हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले घरमै सजिलोसँग बुनिया बनाउने रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले एक बुटका र अलिकति बेसन लिएकी छु। यसलाई चाहिँ एउटा बलमा खन्याएर यसको ब्याटर तयार पार्नुपर्ने हुन्छ। हामीले यसको ब्याटर बनाउँदा थोरै थोरै पानी राख्दै मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो बेसनको पिठो चाहिँ जति मजाले माड्दै मिक्स गर्यो त्यति राम्रो ब्याटर बन्छ र पछि हाम्रो बुनिया पनि त्यही अनुसारले राम्रो बन्छ। हेर्नुस् त, हाम्रो ब्याटर पनि रेडी भइसकेको छ। अब चाहिँ यसलाई छोपेर आधी घन्टा जति राख्नुपर्ने हुन्छ। फेरि पनि आधी बोटुको बेसनमा म थोरै फुड कलर राखेर ब्याटर बनाउँदैछु। यो फुड कलर चाहिँ अप्सनल हो, हजुरहरूले कलर बिनाकै पनि बनाउन सक्नुहुन्छ। कलर कलरको हुँदा राम्रो देखिने भएकोले मैले थोरै कलर भएको ब्याटर रेडी गर्दैछु। हामीले ब्याटर तयार पार्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यसलाई धेरै बाक्लो र धेरै पातलो पनि बनाउनु हुँदैन। भिडियोमा देखाए जतिको बनाउनु भयो भने हुन्छ। हेर्नुस् त, हाम्रो कलरफुल ब्याटर पनि रेडी भइसकेको छ। यसलाई पनि छोपेर आधी घन्टा राख्नुपर्ने हुन्छ। अब चाहिँ म चिनी चास्नी बनाउन जाँदैछु। यसको लागि मैले 1.5 कप चिनी राखेँ। त्यसपछि मैले 1 कप पानी एड गरेर यसलाई राम्रोसँग चलाउँदैछु। अब चाहिँ म ल्वाङ मरिच र सुकमेलको पाउडर एड गर्दैछु। चास्नी रेडी गर्दा चाहिँ हजुरहरूले हातले चेक गर्न सक्नुहुन्छ। हल्का चिपचिप भयो भने हाम्रो चास्नी रेडी हुन्छ। अब चाहिँ म चम्चीको सहायताले चिनीमा भएको फोहोरहरू निकाल्दैछु। त्यसपछि हामीले ग्यासको फ्लेम अन गरेर एउटा प्यानमा तेल तताउनु पर्छ। आधी घन्टा पछि हाम्रो ब्याटर पनि रेडी भइसकेको छ। तेल मजाले तातिसकेपछि अब बुनियाको सेप दिनको लागि यस्तो एउटा छान्नी लिन सक्नुहुन्छ र भिडियोमा देखाए जसरी नै थोरै थोरै ब्याटर राखेर हामीले यस्तो सेप दिन सक्छौँ। हेर्नुस् त, यतिको रातो भइसकेपछि रेडी हुन्छ र मैले छान्नीले निकाल्दैछु। हजुरहरूसँग यस्तो कोर्यासो छ भने यसले पनि सेप दिन सक्नुहुन्छ। हजुरहरू कसलाई बुनिया मनपर्छ कमेन्ट गर्नुहोला। हजुरहरूले कुनै पनि फङ्सनहरू अर्गनाइज गर्नुभएको छ घरमै भने यसरी स्विट डिस बनाएर सर्भ गर्न सक्नुहुन्छ। अब चाहिँ म कलर भएको ब्याटरको बुनिया रेडी गर्दैछु। मेरो भिडियो कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है। हेर्नुस् त, मैले सबै बुनिया पकाइसकेँ। अब चाहिँ हजुरहरूले कलर भएको र नभएकोलाई यसरी मिक्स गर्न सक्नुहुन्छ। अब चाहिँ अघि रेडी गरेको चास्नीमा यो बुनियाहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ एकैचोटि राखेर चलाउँदैछु, हजुरहरूले थोरै थोरै गर्दै राख्न सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै यसलाई मजाले चलाउनु पर्छ र 2 मिनट चलाइसकेपछि यसलाई चास्नीबाट बाहिर निकालेर एउटा नाङ्लोमा मजाले फिजाउनु होला। बुनिया चाहिँ यसरी चास्नीबाट बाहिर निकालिसकेपछि 2 देखि 3 घन्टामा सर्भ गर्नको लागि रेडी हुन्छ। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you everyone.